चुपचाप घण्टी छाप 5 वर्षलाई हामीले यसलाई झेल्नुपर्छ। यो दुईटा भन्दा अर्को उपायबाट यो देश चलाउन सकिँदैन। कत्रै प्रधानमन्त्री भए पनि सबभन्दा ठुलो कुरा गर्ने नेपालमा मै होला नि त, मै प्रधानमन्त्री भए पनि त्यही होला। यहाँ हुँदासम्म भयो जे भने पनि हुन्छ नि, यहाँ त तँलाई म देखाइदिन्छु भन्दा नि हुन्छ, के ठाने छ भन्दा नि हुन्छ, तर जब भइन्छ लर्कै परिन्छ।
भनेपछि सकिँदैन भने केही नगर्ने त डाक्टर साहब?
होइन, जे बाबुरामले भनेकै छ नि, त्यति मात्रै घाँटीमा हाल्ने जति निलिन्छ। हाम्रा प्रशस्त कन्स्टेन्टहरू छन्, हामीले त्यो अनुसार आचरण गर्नुपर्छ। राजाहरूले राणाहरूले यही गरेको हो नि त।
एमाले माओवादीको सहकार्य औपचारिक रूपमा अगाडि बढेको भन्ने चर्चा छ, यसले चाहिँ
होइन, त्यो ननसेन्स कुरा हो। कहाँ के सहकार्य गर्ने? 5 वर्ष संयमतापूर्वक काम गर्ने तिमीलाई जनादेश प्राप्त छ, त्यो अनुसार तिमीहरू सुई सुई काम गर्दै जाने हो। यिनीहरूसँग मुख लाग्ने काम छैन। जनताले पनि चुपचाप घण्टी छाप मात्रै हो, उनीहरूसँग कुनै विकल्प छैन। अब एकातिर तिमीहरू बीपी राष्ट्रिय मेलमिलापवादी भन्छौ, अर्कातिर आफै यसरी कुकुर झगडा गर्छौ, मेलमिलाप भयो त यो? तिमीहरू कहिलेसम्म यो ठगी गर्छौ त? सडकमा निस्किने अवस्था छैन काङ्ग्रेस एमालेको, उल्टो झगडा। तिमीहरूको कुकुर झगडामा एउटा इतिहास पुरुषलाई तिमीहरू माध्यम बनाउँछौ, बीपी जयन्ती पुष्पलाल जयन्ती पारेर अनि तिमीहरू लडन्त भिडन्त गर्ने।
सम्बन्धित पालिका सम्बन्धित जिल्लासँग समन्वय गर्नु, त्यहीँ फर्काउने भन्ने योजना ल्याएको अहिले चर्चा छ, त्यो ठिक हो?
एकदम ठिक हो त्यो,
तर विरोध भइरहेछ त्यसैमा पनि।
विरोध त भइहाल्छ नि लोकतन्त्रमा।
जस्तो अब हिजो जुन अपेक्षाले यो सरकार बनेको थियो, जनतामा जुन किसिमको आशा थियो, अहिले 3 महिना बित्न नपाउँदै बित्दै गर्दाखेरि अहिले त्यति धेरै आशा उत्साह देखिँदैन। यसको पछाडिको कारण सरकारको कार्यक्रम हो कि जनताको तीव्र चाहना हो कि के हो डाक्टर साहब?
त्यो आशा गर्नेहरूको समस्या हो यो। जस्तो हामीमा त त्यस्तो आशा केही पनि थिएन, किनभने यो देशमा केही पनि गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन। तपाईँलाई ल मान्नु सञ्चार मन्त्री प्रेस काउन्सिलकै अध्यक्ष बनाएर के गर्न सक्नुहुन्छ ल? यो सरकारले चाहिँ पत्रकारकै कुरा गर्दाखेरि त्यो यो के विज्ञापन अरे त्यो
सरकारी सूचनाहरू विज्ञापनहरू
विज्ञापन त अहिले रोकेको थियो होइन, खुल्ला भयो कि भएन त?
अदालतले लगाइदियो
अदालतले सुमार्गीको पासपोर्ट रोके, अदालतले खुल्ला गरिदियो। सम्पत्ति शुद्धिकरण भने अदालतले खुल्ला गरिदियो। बजेट जारी गरे हुँदैन भन्दा के बाँकी रह्यो अब? के गर्न सकिन्छ यो देशमा?
भनेपछि सकिँदैन भने केही नगर्ने त डाक्टर साहब?
होइन, जे बाबुरामले भनेकै छ नि, त्यति मात्रै घाँटीमा हाल्ने जति निलिन्छ, बढ्दा हाल्यो भने के हुन्छ? बाबुरामले भनेकै छ नि, सुशासन र एउटा के दुईटा गर भइहाल्यो, ए रोजगार र सुशासन गर इनफ हुन्छ भनेको छ। बुझ्नेले त बुझेकै छ नि, उनलाई थाहा छ। बाबुराम प्रधानमन्त्री हुँदा नै भनेको थिए यो देशको चाहिँ नियन्त्रणको साँचो अन्त्य रहेछ भनेको थिए उनले, त्यही सत्य हो। तपाईँ के गर्नुहुन्छ बाबा? तपाईँ यहाँबाट एउटा चिज कन्टेनरबाट ल्याउनुहुन्छ कलकत्तामा, त्यहीँ रोकिदिन्छ। दुईजना यो बिचरा दुई बोरा भन्नु पऱ्यो मल, युरिया मल लिएर आउँदो रहेछन् दुई तराईका दुईवटा दाजुभाइ, दुई बोरा साइकलमा हालेर ल थुनिदियो। तपाईँ के गर्नुहुन्छ ल? के ल्यागत छ ल तिनीहरूलाई? ल के गर्नुहुन्छ ल? अब छोड्दैन, थुन्छ उसले 6 महिना, के गर्नुहुन्छ तपाईँ? अब उनीहरूको तपाईँ गर्नु त आएर तानेर लैजान्छ। मादुरोलाई भेनेजुएलाबाट क्रेन लगाएर लिएर गयो होइन डोनाल्ड ट्रम्पले, के गर्नुहुन्छ? छाती पिट्नुहुन्छ, अब के गर्नुहुन्छ त? ल गरेर देखाउनुहोस्, के गर्नुहुन्छ? बमबार्ड गरिदिन्छ उसले, के गर्नुहुन्छ तपाईँ? त्यस कारणले आफ्नो कन्स्टेन्ट बुझ्नुपर्छ। हामी के गर्नु, जस्तो भ्रमणको कुरा थियो नि, आखिर रुँदै जानु पऱ्यो होइन, म जान्न भ्रमणै गर्दिनँ, तेरो सचिवलाई भेट्दै भेट्दिनँ भनेर यस्तो माग्ने देशको प्रधानमन्त्रीले पोजिसन बनाउन सक्छ? हामीले त चातुर्यता र कुटनीतिबाट चलाउने हो, हाम्रो कन्स्टेन्ट हो त्यो। मैले जति ठुलो भए, जस्तो यहाँ एकजना शेरबहादुर एकचोटि चाहिँ यो क्लिन्टन प्रेसिडेन्ट भएकालाई अमेरिका पुगेको थिएँ, क्लिन्टन हो ओबामा हो मैले बिर्सेँ, क्लिन्टन नै होला। अनि पुगेको थिएँ ओभल हाउसमा 4 घन्टा एपोइन्टमेन्ट लिएर गएका थिए पनि 4 घन्टा पछि आए प्रेसिडेन्ट, पर्खेको पर्खै श्रीमती सहित शेरबहादुर देउपा बाहिर बरन्डामा आएपछि okay prime minister you are here, उनी उतै परेर आओ you are here, still you are here, excellency भन्नु पऱ्यो नि अब यहाँको लुते प्रधानमन्त्रीले त। Okay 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 you are here, I am very happy that you go curtail and kill the Maoist, okay भनेर हात यसो यसो गर्यो अरे। अनि गरेपछि यिनले चाहिँ थरथर काँप्दै प्लिज वान फोटोग्राफ प्लिज भनेर भने अरे। ओके ओके वान फोटोग्राफ भने एउटा फोटो खिचे। अब शेरबहादुर नेपालका प्रधानमन्त्रीले प्रेसिडेन्ट क्लिन्टनसँग ठुलो भेटवार्ता गरे, ओभल हाउसमा वार्ता भयो भनेर गुखा पत्रिकाले समाचार छाप्यो, कुरा त्यति हो। अब के गर्नु तपाईँ? अब सानो देशको कन्स्टेन्ट हो यो, हाम्रा प्रशस्त कन्स्टेन्टहरू छन्, हामीले त्यो अनुसार आचरण गर्नुपर्छ। राजाहरूले राणाहरूले यही गरेको हो नि त। त्यति बेर 1857मा अङ्ग्रेजको विरुद्धमा पहिलो विद्रोह उठ्यो भारतमा, अनि उनीहरूले हामीलाई सहयोग चाहियो भन्ने कुरा यहाँ पठाए। जङ्गबहादुर प्रधानमन्त्री थिए। अनि भारदारी बस्यो के गर्ने भनेर, जम्मैले चाहिँ मलेच्छेलाई सहयोग गर्नु हुँदैन भन्ने राय दिए। जङ्गबहादुरले त्यसरी हुँदैन, किनभने म बुझ्छु ब्रिटिस पावर भनेको के हो, उसलाई सहयोग गर्नुको हामीसँग विकल्प छैन। हामीले सहयोग गरेनौँ भने पनि उसले जित्छ त्यहाँ, त्यसपछि उसले हामीलाई चाहिँ अप्ठ्यारोमा पार्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा भयो। र 10,000 फौज लिएर जङ्गबहादुर आफै गयो र अङ्ग्रेजहरू प्रसन्न भए। सट्टामा जङ्गबहादुरलाई अहिलेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला पुरस्कार स्वरूप, बक्सिस स्वरूप नेपाललाई प्राप्त भयो, जो सुगौली सन्धि अनुसार गुमाइएको थियो, त्यसलाई नयाँ मुलुक भनिन्छ। ती चारवटा जिल्लाकै अन्नले अहिले हामीहरू बाँचिरहेका छौँ।
भनेपछि यो सरकारले हिजोका के हो, हिजोका चियान खन्नेतिर होइन, के गरी सुशासन हुन्छ, जनतामा राहत हुन्छ त्यो काम गर्ने, यो आफू म चाहिँ के के न हो भन्ने, मसिया हो भन्ने किसिमले त्यो
बेकार त्यो चाहिँ, त्यो सम्भव छैन यो देशमा। यो देशमा त्यो कुरा छ। यो देश भनेको चातुर्यता र डिप्लोमेसीले चलाउने देश हो। यो देश चाहिँ मै भए पनि कुरा त्यही हो। अब कोही बोलिदिँदै बोलिदिँदैन तपाईँ के गर्नुहुन्छ? जस्तो झलनाथले एकचोटि म भारत भ्रमण गर्न पाउन भन्ने भावना राखे, उसले बोलाइदिँदै बोलाइदिँदैन, तपाईँ के गर्नुहुन्छ? आउँछु कि आउँछु भन्छ नि, हुने हुँदै हुँदैन। अब ओलीले तपाईँ भाइ के यो त त्यो बिर्सेको भयो भने यो त बिर्सेको छैन होला। ओलीले भारत भ्रमण गर्ने कति इच्छा राखेको थियो ल भन्नु त?
तिन चारचोटि त डेटै फिक्स भयो भनिरहेको थिएँ। अब भदौको अन्तिममा जाने टाइम थियो, यहाँ जेनजी आन्दोलन भयो, अहिले अब स्थिति।
ठन्डा भयो कि भएन? मर्न आँटे नि जसरी पनि हजुर एकचोटि मलाई महाकाली बेच्ने दलाल भन्छन्, फलानो भन्छन्, हजुरले नै भनेर मैले हाउस विघटन गरेको भन्छन्, सारा छ, तर एकचोटि दर्शन पनि पाइनँ हजुर भनेपछि के अरे दिल्लीमा त हुँदैन, यहाँ कहाँ पटना कि कहाँ तिमीलाई एकचोटि भेट दिउँला भनेको थिएँ, त्यो अगाडि नै उनको टोक्री उठिहाल्यो। अब तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्? हाम्रो कन्टेन्ट त्यही हो नि। म यो राम्रो यो नराम्रो फलानो तिलानो म केही पनि भन्दिनँ, खालि एउटै कुरा के भन्छु भने हाम्रा प्रशस्त कन्स्ट्रेन्टहरू छन्, हाम्रा कारणले हामी यति परावलम्बी परामुखपेक्षी भारतपेक्षी छौँ कि हामी आफू केही पनि गर्न सक्दैनौँ। अब अहिले साना सियोदेखि लिएर फालीसम्म, काँचदेखि लिएर स्टिलसम्म त्यहीँबाट आउँछ। तपाईँ जति यहाँ हामी छौँ, ए छ यहाँ हामी, यो मेरो जिउमा पनि केही पनि यो देशको छैन। ल यो घडी, यो चस्मा, यो सर्ट, यो मोबाइल, यो पेन्ट, यो कुर्सी तपाईँको, तपाईँलाई थाहा होला यो कसको हो भनेर। अनि यस्तोले के कुरा गर्ने हो, के पङ्गा लिने यस्तोले? हिजो राजाले के गरेको थियो? हेटौँडा कपडा, हेटौँडा सिमेन्ट, हेटौँडा औद्योगिक, गोर्खाली रबर, टेर्लिङ भन्ने एउटा हुन्थ्यो कि, टेर्लिङ भन्ने सेतो निलो रातो यस्तो बनाउँथ्यो, म पढ्थेँ त्यति बेला धरानमा। त्यो लाउन जति गौरव अर्को केही लाग्दैन थियो। अब त्यो बन्द, गोर्खाली बन्द, भृगु कागज बन्द, हेटौँडा कपडा बन्द, सबै बन्द। अनि फुर्ती गर्ने त्यस्तो लुतीले। अनि त्यो बाँसबारी छाला जुत्ता किन बन्द गर्नु पर्थ्यो? के कारण थियो त्यो बन्द गर्नुपर्ने? त्यो भृकुटी कागज कारखाना किन बन्द गर्नु पर्थ्यो? गोर्खाली रबर उद्योग किन बन्द गर्नु पर्थ्यो? त्यसले चाहिँ यता रबरको उद्योग दिन्थ्यो, उता उन्यु के के झारपात के केबाट बनाउँदो रहेछ कागज, त्यो झारपात उन्यु इत्यादि हामी कहाँ प्रशस्त छँदै थियो, त्यसले पनि मार्केट पाउँथ्यो, किसानले पनि रोजगारी पाउँथे। त्यो हतनपत किन बन्द गर्नु पर्थ्यो? त्यो जग्गा प्लटिङ गरेर दलालसँग मिलेर पैसा खानको लागि यिनीहरूले त्यसलाई बन्द गरिदिए। उनीहरूको स्वार्थ पनि यसमा थियो। त्यसपछि भारतको कागज एकलौटी हुन्थ्यो यहाँ। अब तपाईँ चुइक्क अहिले उताबाट कागज मात्रै बन्द गरिदिए पनि तपाईँको यहाँ रुवाबासी हुन्छ। अब पेट्रोलियममा त हामी 100% उता बेस्टित छँदैछौँ। अब यस्तोले अनि म यसलाई भेट्छु, यसलाई भेट्दिनँ, यस्तो गर्छु उस्तो गर्छु भन्ने लुर कहाँबाट आउँछ मलाई भन्दा यही अफिस चलाउनु पर्यो। जस्तो एउटा जिलेटिन भन्छन् नि, त्यो जिलेटिन पनि उताबाट स्वीकृति लिएर मात्रै यता ल्याउन पाइँदो रहेछ। अनि यस्तोले म 6 लेनको बाटो बनाउँछु भन्दा हुन्छ? म छक्क पर्थेँ, यो कोटेश्वरको बाटो भर्खर यो विस्तार बाबुरामको पालामा विस्तार भएको भन्ने छ, यो बाटोको हालत देख्थेँ, त्यहाँभन्दा उताका बाटाहरू म देख्थेँ, छक्क पर्थेँ। अक्सफोर्ड पढेर आएको थिएँ, राजाले त उहाँ ल सबै संसार देखाएको थियो नि त वीरेन्द्रले त, हामीले पो केही देखाएको थिएन। यहाँका कैयौँ मान्छेले अहिले पनि बाहिर के छ देखाएको छैन, नदेख्नेले त के भिजन बनाउने सिद्धो कुरा, तर उनीहरूले त जम्मै कुरा देखेको थियो। त्यसको अतिरिक्त यो अव्यवस्था किन होला भन्ठान्थे। कुरा त के रहेछ भने कोटेश्वरको बाटो कत्रो भन्ने कुरा पनि उसको स्वीकृतिबाट गर्नु पर्दो रहेछ। अनि त्यस्ताले के गर्ने ल भन्नु त? दिँदैन उसले, सामग्री नै दिँदैन। जस्तो अहिले यहाँ चाहिँ यिनीहरूले के हो कोनि के 100 रुपियाँ के के भने नि तिनीहरूले थाहा छ नि होइन, 100 रुपियाँ।
भन्सारमा
अब त्यो 100 हो भने तेरो चिया जान पाउँदैन भन्ने, त्यसपछि स्टिल र अर्को कोनि के दुईवटा त्यो पनि जान पाउँदैन भन्ने, तर काट्नु पऱ्यो कि परेन? 82वटा चाहिँ चिया फ्याक्ट्री उताका बन्द भए भन्ने कुरा। अब तपाईँ के गर्नुहुन्छ ल? उनीहरूलाई केही पनि फरक पर्दैन, हामी घिटीघिटी भइहाल्छौँ। जस्तो सबै समुद्र पारबाट आउने हाम्रो जम्मै चाहिँ कलकत्ता पोर्टबाट आउँछ। अब त्यहाँबाट चाहिँ 5 दिन मात्रै कुनै चिज त्यहाँ हामीले स्टोर गर्नु पऱ्यो भनेदेखि त्यो त्यहीँ छोडिदियो हुन्छ, त्यति कस्टली हुन्छ त्यो। अब त्यो त्यहाँदेखि यहाँसम्म ल्याउनु पऱ्यो, कति किलोमिटर, 500 किलोमिटर होला बोर्डरमा ल्याइपुर्याउन कलकत्ताबाट, बाटैमा लुटिन्छ। अथवा के गर्नुहुन्छ? सरकारले साथ दिँदैन, अथवा सवारी चालकको हडताल भयो भनिदिन्छ, गाडी तेर्स्याइदिन्छ। अब तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्। त्यसकारण चातुर्यता र कुटनीति यो दुईटाभन्दा अर्को उपायबाट यो देश चलाउन सकिँदैन। कत्रै प्रधानमन्त्री भए पनि सबभन्दा ठुलो कुरा गर्नु त नेपालमा मै होला नि त, मै प्रधानमन्त्री भए पनि त्यही होला। यहाँ हुँदासम्म भयो जे भने पनि हुन्छ नि, यहाँ त तँलाई म देखाइदिन्छु भन्दा नि हुन्छ, के ठानेको छ भन्दा नि हुन्छ, तर जब भइन्छ लर्कै परिन्छ। अहिले मेरो विचारमा किनभने वान अल बादल शाहको पोलिसी फेलियर भयो, त्यसपछि अघि भाइले भने जस्तो सल्लाहकार त्यहाँ जानुपर्ने भयो, सचिवलाई पनि भेट्छु भन्ने भयो, भोलि पिउनलाई पनि भेट्नुपर्छ।
अब यो सरकारले सरकार चलाउन सकेन, जनताको हितमा काम गर्न सकेन, हामी गर्छौँ भनेर एमाले माओवादीको सहकार्य औपचारिक रूपमा अगाडि बढेको भन्ने चर्चा छ। यसले चाहिँ के रिजल्ट हुन्छ र डाक्टर साहब, के अहिलेको आवश्यकता हो र त्यो?
होइन, त्यो ननसेन्स कुरा हो। कहाँ के सहकार्य गर्ने? दुई तिहाईको बहुमत छ, भाइले भनेको एउटै अवस्थामा प्रभावी हुन्छ यदि रासोपा फुट्यो भने, अन्य अवस्थामा यो कुराको केही पनि सेन्स छैन। चुपचाप घण्टी छाप, 5 वर्षलाई हामीले यसलाई झेल्नुपर्छ। र म उनीहरूलाई सजेस्ट गर्छु, उनीका भक्तहरू त एकदमै के भन्ने, तिनीहरूको मुख देख्दाखेरि त मलाई अचम्म लाग्छ कि त्यस्तो दुष्ट बोली पनि नेपाली बोल्दा रहेछन् भन्ने लाग्छ मलाई। यदि त्यसो उनीहरू गर्दैनन् भने म उनीहरूलाई के भन्छु भने 5 वर्ष संयमतापूर्वक काम गर्ने तिमीलाई जनादेश प्राप्त छ, त्यो अनुसार तिमीहरू सुई सुई काम गर्दै जाने हो, यिनीहरूसँग मुख लाग्ने काम छैन। अब अहिले तिमीहरूको कार्यशैली हेर्दाखेरि तिमीहरूमा अपरिपक्वताको प्रचुरता छ, यसबाट करेक्टेड हुने हो र तिमीहरूले चाहिँ 5 वर्षको मार्गचित्र लिएर अगाडि बढ्ने हो। यसमा कुनै किसिमको बटिफ हुँदैन। जनताले पनि चुपचाप घण्टी छाप मात्रै हो, उनीहरूसँग कुनै विकल्प छैन। यो भाइले भने जस्तो गर्ने हो भने रासोपा फुट्नु पर्यो, एउटा चोइटासँग मिलेर यी भाइले भनेको हात्ती हौवाहरूले सरकार बनाउनु पर्यो, अरू बेकारको कुरा हो, त्यसको केही काम छैन, अर्थ पनि छैन।
जस्तो अहिले भारतमा नि एक किसिमको नेपालको जस्तो, नेपालको भदौ 24 को जेनजी आन्दोलन जस्तो भारतमा पनि अहिले भारतीय कक्रोच पार्टी भनेर त्यहाँ युवाहरूले सुरु गरेका छन्, त्यहाँ पार्लियामेन्ट हाउसहरू घेर्ने, नेपालको हालत बनाइदिन्छौँ भन्ने छ। यो हुइम चाहिँ कसरी अगाडि बढिरहेछ, यसले कस्तो नतिजा देखाउँदैछ डाक्टर साहब?
अब यो चाहिँ अब पपुलिस्ट मुभमेन्टहरू अन्त पनि हुन्छ। पहिला इस्टर्न युरोपमा पनि यस्तै भएको थियो, सोभियत सङ्घ पनि यस्तै नाराले बर्बाद भयो होइन, विघटित भयो। अब नेपालको, बङ्गलादेशको होइन हामी देखिरहेछौँ, म्यानमारमा पनि यस्तो हुन खोजेको थियो, त्यहाँ चाहिँ दमन गरे उनीहरूले। धेरै वर्ष पहिला चाइनामा पनि यस्तो भएको थियो, त्यहाँ पनि दमन गरे। अब भारतमा के हुन्छ, उनीहरूले दमन गरे भने रक्तपात हुन्छ, अलिकति मान्छे मर्छन्। अब अरू कैयौँ अब भौगोलिक अखण्डताका विषय पनि छन् भन्ने छ होइन। अब यहाँ जस्तो, अब यहाँ चाहिँ सुरक्षा संयन्त्रलाई प्रभावित पार्न सकेको हुनाले आजको परिवर्तन सम्भव भयो। त्यहाँको सुरक्षा संयन्त्र यहाँको जस्तो सहज जस्तो लाग्दैन मलाई।
त्यसकारण त्यति सजिलो त छैन, तर पुरै क्रस गरिदिने स्थिति आयो र उनीहरू झुकेनन् भने त केही फरक त पार्न सक्छ। अब उनीहरूको बर्कतमा भर पर्छ। यहाँ जस्तै होला चाहिँ मलाई लाग्दैन, किनभने यहाँ चाहिँ उनीहरूले सुरक्षा निकायलाई प्रभावित पारे। अब कसरी पारे डिटेलमा नजाउँ, किनभने अहिले एकदम सरकार एकदम एग्रेसिभ छ, धरपकड होला। अब के बोल्नु, यहाँ बोल्ने अवस्था पनि छैन यो देशमा त अहिले। त्यस कारण सबै कुरो बोल्न पनि सकिँदैन। अब त्यहाँ यति सजिलो सुरक्षा संयन्त्र छ जस्तो लाग्दैन मलाई। त्यस्तो बेलामा त्यत्रो सुरक्षा संयन्त्रलाई क्रस गरेर जान आन्दोलनकारीहरूलाई त्यति सहज छैन जस्तो म अनुभूत गर्छु। ठ्याक्कै के छ त्यो म भन्न सक्दिनँ।
अनि जसरी अब मोदी त तेस्रो कार्यकालको नेतृत्व गरिरहेछन्, अलिकति भारतमा एउटा केही परिवर्तन पनि देखिएको छ भन्ने अपेक्षा थियो, तर पनि त्यसभित्र नि यो असन्तुष्टिले चाहिँ खेलिरहेको हो कि के हो भन्ने प्रश्न छ।
र
त्यसले नेपालमा इम्प्याक्ट केही पर्छ कि नेपालको इम्प्याक्ट चाहिँ त्यहाँ पर्यो?
अब त्यो चाहिँ त्यहाँको परिणामले निर्कुल गर्छ। यदि त्यहाँ क्रस भयो भने त्यसको इम्प्याक्ट यहाँ पर्छ, त्यहाँ क्रस भएन भनेदेखि भारतलाई त्यसले गहिरो प्रभाव पार्छ, फेरि त्यसले अर्को प्रभाव दिन्छ यतापट्टि। किनभने त्यस्तो भयो भने जुन भारतको इन्टिग्रेसन हो त्यो भारतको इन्टिग्रेसनमा त्यसले घातक असर दिन्छ।
अनि जसरी यहाँ अहिले प्रधानमन्त्री बालेन शाह विरुद्ध चाहिँ भारतीय मिडियाहरूमा जुन किसिमको प्रचारबाजीहरू भइरहेछन्, त्यसले चाहिँ यो आन्दोलन पछाडिको परिवर्तनलाई नै बेकाम बनाइदिने खालको माहौल सिर्जना गर्नमा, त्यो आन्दोलन दबाउनमा त्यो भूमिका खेल्या हो कि भन्ने आशंका गरेका छन्।
अनि त्यत्रो ठुलो कुरा गर्नु हुँदैन। एक त विरोध पनि होइन बालेन शाहको, खालि उनीहरूलाई लागेको जोडकोड त मिडियाले प्रश्न यहाँ हामीले गर्नुहुन्छ र उनीहरूले गर्नु हुँदैन, त्यो त्यही होइन। किन विरोध बालेन शाहलाई किन विरोध त्यहाँको मिडियाले गरिरहनु पर्यो? सामान्यतया गर्छन् नै। म त्यति बेला भारतमै थिएँ, ओलीले चाहिँ चिनसँग लागेर भारतमाथि आक्रमण गर्न लागेको छ भन्थे। अब ओलीले भारत विरुद्ध त्यो कसले पत्याउँछ त्यस्तो कुरा? सब केही कुरा हुन्, फाल्तु कुरा हुन्। अब हाम्रो आफ्नै परिवेशमा गएको विस्फोट यहाँ भयो। अब योभन्दा डरलाग्दो त बङ्गलादेशमा पनि भएको थियो नि त। किन नेपालको मात्रै कुरा गर्नु पर्यो? होइन नि त। बङ्गलादेश तीले पनि नेपाल जस्तो नभनेर बङ्गलादेश जस्तो भनेको भए पनि हुन्थ्यो। त्यहाँ पनि त प्रधानमन्त्री भागेकी थिइन्, उनीहरूकै देशमा बसेकी थिइन्। त्यस कारणले यी सब भन्नलाई हुन्। यिनलाई लिएर चाहिँ अघि मैले भने जस्तो मानिलिउँ क्रस गर्यो भारत सरकारले आन्दोलनकारीलाई क्रस गरिदियो भनेदेखि त्यसको एउटा प्रभाव हुन्छ यता। आन्दोलनकारीले सरकारलाई हराए भनेदेखि त्यसको व्यापक र घातक असर पर्छ। फेरि त्यो भारतको इन्टिग्रेसनमै त्यसले प्रश्न उठाइदिन्छ। जस्तो अब अहिले यहाँ पनि त धार्मिक जाति भन्न थाल्यो नि त अहिले त,
उहाँ अब जनकपुरमा हर्क साम्पाङ जाँदाखेरि लखेटेर विरोध गरे।
हो कि अब जनकपुरमा हर्क साम्पाङ लखेटियो भने भोलि बराह क्षेत्रमा चाहिँ उनीहरू लखेटिन्छन्, पाथिभरामा लखेटिन्छन्, हलेसीमा लखेटिन्छन्, अनि के हुन्छ त यहाँ? परिपक्वता चाहिन्छ भनेको त्यो हो। किन लखेट्नु पर्यो कुनै नेपालीलाई मन्दिर दर्शन गर्न आउँदा? पशुपति आउँदा भोलि अरू कोही लखेटिएला, त्यो पनि कुनै मान्छेले गर्ने काम हो। भोलि उग्रतारामा जाँदा कोही लखेटिएला। अब त्यसै कारण यो सब ग्रान्ड डिजाइन अन्तर्गत भएको हो कि भन्ने कुरा कहिलेकाहीँ गरिरहेको हुन्छु नि मैले, कारण चाहिँ यो हो। तर बोल्न दिँदैन नि तल फेरि आ गरेर बसेका हुन्छन् भक्तहरू, जहाँ चाहिँ स्वतःस्फूर्त अभिव्यक्ति स्वतन्त्रता र सुनिश्चितता हुँदैन त्यहाँ के हुन्छ र भने नि त्यो फेजमा अहिले हामीहरू छौँ। यो राम्रो होइन। एकअर्कालाई गाली गलौज गर्ने, निषेध गर्ने होइन, हामी देखिरहेछौँ नि। कथा वाचिका वाचिका लडिरहेछन्, कथा वाचक वाचक लडिरहेछन्। आवागमनमा चाहिँ बाधा अवरोध हुन थालिसक्यो। यो त अलोकतान्त्रिक एउटा आचरण हो, फाँसीवाद हो नि यो त। सिधै अर्कालाई सुन्दै नसुन्ने, सुन्नु पो पर्छ र गुन्नु पनि पर्छ। अब अहिले यिनीहरू ठुल्ठुलो कुरा संविधान संशोधन यता त्यता, मैले डे वानमा भनेको भाइ तिमीले संविधान फाल्दै हो न, त्यत्रो सिंहदरबार त आगो लगाए पनि जाबो कागज पुस्ता जलाउनु के हुन्छ, जलाइदेऊ, त्यसैमा हालेर नयाँ संविधान बनाऊ, भइहाल्यो नि।
जे चाहे त्यो गर। प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति राख्छौ राष्ट्रपति राख, प्रधानमन्त्री राख्छौ प्रधानमन्त्री, स्थगन पठाइदियो, जिल्ला समन्वय खारिज गर, सांसदहरूको सङ्ख्या घटाएर 75मा ल्याऊ। त्यसो गर्यो भने चालु खर्च स्वतः घट्छ, त्यहाँबाट अतिरिक्त जुन पुँजी हुन्छ त्यसलाई विकास निर्माणमा लगिदेऊ। 10 वर्षमा मुलुकले पनि काँचुली फेर्छ, तिमीहरूको पनि हाया हुन्छ। नमान्ने अनि अहिले हामीलाई गाली गर्ने, त्यो हो नि त समस्याको जड त।
जसरी यो पछिल्लो समय अलिकति नेपालमा धार्मिक रूपमा चाहिँ विरोध प्रदर्शनहरू त्यो किसिमका भइरहेछन्। अब तराईका जिल्लाहरूमा विशेष गरी वीरगञ्ज हुँदी, पर्सा वीरगञ्ज हुँदी त्यो देखिरहेको, अहिले यो जनकपुरमा पनि त्यो किसिमको रवैया देखिएपछि भोलिका दिनमा चाहिँ कस्तो नियति भोग्नुपर्ने, यस्तो त होइन, हाम्रो त 4 वर्ण 36 जातको साझा फुलबारी भनेर पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेश अनुसार हामी त बसिरहेको, तर यसमा भाँजो चाहिँ कसले हालिरहेछ डाक्टर साहब?
होइन, यो जस्तो भाइले जुन यो भनेको छ नि, अब 4 जात 36 वर्ण पृथ्वीनारायण शाह भन्यो भने त भाइकै सञ्चार माध्यममा आगो लगाइदिन्छन्। यो त्यो आगो लगाउने को हो नि त त्यसो भने? तिनीहरू नै हुने भाँजो हाल्ने। ए यो त प्रतिगामी पो रहेछ, अझै पनि पृथ्वीनारायण शाहको कुरा गर्दो रहेछ भनिदिन्छन्। जसले त्यो भन्छ यो भाँजो हाल्ने तिनीहरू नै हो। न त त्यो जनकपुर जाँदाखेरि लखेट्नु पर्ने के कारण थियो भने त को हुन् त तिनीहरू? किन लखेट्नु पर्यो नि? ल उसले गाई काट्ने कुरा गर्यो, गाई खाने नै कुरा गर्यो। अब गाई खानेले गाई खान्छु भन्यो भने कत्रो कुरा भयो आफैमा। यसमा हाम्रो सहमति छैन भने त भइहाल्यो नि। मेरै पनि सहमति छैन, तर तिनीहरू डाँडा कटाउ त म भन्न सक्दिनँ नि। त्यसो मैले भने भने त भोलि भोलि मलाई पनि डाँडा कटाइदिनु, कहाँ जाने त फेरि? हाना हान काटा काटा आउने त त्यहाँबाट हो। सहनु पर्यो नि, सहिष्णुता चाहियो, धैर्य गर्नु पर्यो, पेसेन्स गर्नु पर्यो।
भनेपछि यो चाहिँ नागरिक चेतनाकै कमी हो कि के हो डाक्टर साहब?
होइन, यो राजनीति हो। धर्म पनि त राजनीतिको अर्को बाटो हो नि त, त्यो बाटोबाट राजनीति गर्न खोजेको। अब जस्तो बालेन शाहको तीव्र विरोध गर्ने त अर्को साम्पाङ छन्, मलाई लाग्छ त्योसँग यसको कनेक्सन हुनुपर्छ। राजनीति हो नि यो। जस्तो हर्क साम्पाङले त्यहाँ पुल बनाए, कत्रो विरोध भयो त, के कारण छ त्यो विरोध गर्नुपर्ने? त्यो पुल उद्घाटन गर्न म गएँ, अनैतिक भने के अनैतिक ल भन्नु त? यहाँ त्यसो भने भाइसँग म अन्त अनैतिक त्यस्तो काम पऱ्यो के अनैतिक भयो त यहाँ? भाइले सोध्ने कुरा हो, मेरो मलाई लागेको कुरा भन्ने कुरा हो। यसमा नैतिकतापूर्ण छ भनेदेखि यसबाट लाभान्वित हौँ, छैन भनेदेखि जस्ट इग्नोर गर्नु भइहाल्यो नि। यसको नजरमा ऊ अनैतिक होला, उसको नजरमा यो अनैतिक होला। मैले आफै फेस गरेँ नि त। म पुल उद्घाटन गर्न यहाँबाट दार्चुला गएँ, किन उनीहरूले मलाई निम्ता गरे, निम्ता मान्न म गएँ। नेपाली परम्परा अनुसार कसैले निम्ता मान्यो भने गर्यो भने त्यो निम्ता मान्ने चलन छ। एउटा नेसनल पार्टी हो, एउटा यहाँ कार्यक्रम छ। पहिल्यै मैले भनेको थिएँ यो राम्रो हो, यसमा मौका मिल्यो भने म पनि जोडिन्छु भनेको थिएँ। त्यही सन्दर्भमा होला सायद उनीहरूले मलाई निम्ता पठाए, मैले नाइनास्ती नै गरिनँ, हुन्छ भने गएँ। टिक्का टिप्पणी के भयो भने त्यस्तो हर्के गुइठेको कार्यक्रममा जाने अनैतिक काम भयो त्यो भने। ल यही भनौँ न, यसमा के चाहिँ अनैतिकता छ? त्यहाँ मुख्यतः आर्थिकै हो। आर्थिकमा यताउता गरेको भने त स्टेटले त्यसमा अनुगमन गरे भइहाल्यो नि त। स्टेटले हात हाल्यो भने स्टेटले त जे पनि गर्न सक्छ नि त। अरू के अनैतिक छ र त्यहाँ? अब उनीहरूको कार्यक्रम भयो, उनीहरूले के गरे भित्रभित्रै अनैतिक काम इत्यादि त्यो चोरेर डकैती गरेर घुस खाएर त्यो गरेको भने त्यो अनैतिक भयो। तर त्यसो गरेको हो भने त्यो हेर्ने पनि राज्य हो, धेरै भइहाल्यो नि त।
त्यो त पक्कै समन्वय नगरिकन बनाएको छैन, गरेको छ।
बनाएको छैन होला। धाँधली भ्रष्टाचार गरेको भएदेखि त्यसको चाहिँ अडिटिङ पनि हुन्छ होला, कसैले अख्तियारमा मुद्दा हालिदिन सक्छ, छ नि त अख्तियार जिउँदै। अनि यहाँ के चाहिँ अनैतिक भयो त? त्यस्तो भन्छन् यहाँ। अब महिला त्यसो भन्दै यो त अनैतिक, म छक्क परेँ, म कुन चाहिँ अनैतिक हो यहाँ?
अनि यो किसिमको उग्रता मान्छेमा किन आइरहेछ डाक्टर साहब?
यो त राजनीति र अपरिपक्वता, असहिष्णुता हो। राजनीतिलाई जब चाहिँ राजनीतिक रूपमा आचरण गरिँदैन त्यसपछि यस्तो हुन्छ। अब राजनीति भने त के हो? यस्ता कुरालाई उन्मूलन गर्ने प्रक्रिया राजनीति हो। अब यहाँ चाहिँ राजनीति भनेको जसरी पनि पावरमा जाने, तिन पुस्ते जोड्ने, पद पड्काउने, त्यसलाई राजनीति भन्छन्। समस्याको जड चाहिँ त्यहाँ हो। राजनीति त्यो हो र राजनीति चाहिँ यस्ता अशुद्धिहरूलाई निराकरण गरेर स्वच्छ समाज निर्माण गर्ने प्रक्रिया राजनीति हो। तर यहाँ राजनीति भनेको जसरी पनि जित्नु पर्यो चुनाव, सिंहदरबार जरारानी प्रधानमन्त्री हुनु पर्यो।
आफ्नो श्रीमतीलाई प्रहरीले चेक जाँच गर्यो भने तेरो सिंहदरबार जलाइदिन्छु। अब त्यो कुनै कुनै एउटा सिटिङ मेयरले भन्ने भाषा हो यो। अब हामीले यो बालेन विरोधी रहेछ, यो यसले बालेनलाई भोट हालेको होइन, यसलाई भिसी बनाउला भनेर चाहिँ पहिले यसो गर्छन्। ल ठिक छ, तिमीहरूले आफ्नो अनुकूलको भिसी बनायो होइन केयुमा। अब ती चाहिँ के अरे फ्री टिबेट मुभमेन्टको 17औं कन्फरेन्स हुँदैछ, चाइनाले भोलि बम हानिदियो भने के गर्छ त? अनि घानमा त जम्मै पर्छन् होला नि त, भिसीलाई मात्रै त हान्दैन होला त्यहाँ हान्दा। हामीले त्यहाँ नगर है भनिदिएको। चिनको सिमानामा एन्टी टिबेटियन एक्टिभिटीको कन्फरेन्स गर्यो भने त्यसको प्रभाव पर्छ कि पर्दैन होला? अनि यहाँ के छ यो बालेन सरकारको विरोध चाहिँ, तर उनीहरू त्यसरी बुझ्छन्। यसको त केही पनि दबाई छैन।
त्यसो भए डाक्टर साहब हामी अन्त्यमा छौँ। जस्तो हिजो बीपी स्मृति दिवसमा काङ्ग्रेस दुई भागमा आफ्ना आफ्ना कार्यक्रम गरौँ, जस्तो पहिले शेरबहादुर देउवा पक्षका कार्यक्रम त्यहाँ पक्षलाई चाहिँ गाली गर्ने मात्रै देखियो। यो काङ्ग्रेसभित्रको यो विचलन अथवा यो विभाजन चाहिँ के हो खासमा?
यो त उनीहरूको कुकुर झगडाको द्योतक हो, त्यो मैले अन्त पनि भने। मेरो आपत्ति चाहिँ के भने तिमीहरूले बीपी जयन्तीमै यो कुकुर झगडालाई किन अगाडि सार्यौ, यसमा चाहिँ मेरो आपत्ति। अब एकातिर तिमीहरू बीपी राष्ट्रिय मेलमिलापवादी भन्छौ, अर्कातिर आफै यसरी कुकुर झगडा गर्छौ, मेलमिलाप भयो त यो? तिमीहरू कहिलेसम्म यो ठगी गर्छौ त? यो मात्रै मलाई भन्नु छ। बाँकी उनीहरूको त्यो कुकुर झगडा हो, दुईवटा कुकुर सडकमा किन झगडा गर्छन्? अहिले यस्तो अवस्था हो त झगडा गर्ने हो? जोगी भएपछि कुटाइ खाइसक्यो, बाटामा घर जलाइसके, सडकमा निस्किने अवस्था छैन काङ्ग्रेस एमालेको, उल्टो झगडा। यो कुकुर झगडा हो, किनभने दुईवटा कुकुरहरू त्यो फ्याँकेको हड्डीको लागि कस्तो लड्छन् सबैलाई थाहा छ। एउटै कुरा मेरो आपत्ति छ, भित्तामा काङ्ग्रेसको पुष्पलालको फोटो टाँसेर चाहिँ तिमीहरू यो गर्न पाउँदैनौ। तिमीहरूको कुकुर झगडामा एउटा इतिहास पुरुषलाई तिमीहरू माध्यम बनाउँछौ, बीपी जयन्ती पुष्पलाल जयन्ती पारेर अनि तिमीहरू लडन्त भिडन्त गर्ने, यसमा चाहिँ मेरो पृथक राय छ। होइन भने यिनीहरूको यो कुकुर झगडा एउटा हड्डीका लागि दुईवटा कुकुर झगडा गर्छन् त के विषय भएर?
होइन, जसरी अब एउटा वैधानिक महाधिवेशनबाट एउटा नेतृत्व पाएपछि निर्वाचन आयोगले मान्यता दियो, न्यायालयले मान्यता दियो, आधिकारिकता भइसक्यो, तर पनि युवाको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसलाई स्वीकार्न सक्दा रहन्छन् होइन?
कुकुर झगडामा त्यही हुन्छ नि त। अब कुकुरको बाँच्ने आधार त्यही हड्डी छ, जोसँग त्यो हड्डी हुन्छ एकलौटी हुन्छ, बाँकी भोकै पर्छ। अघि मैले भने नि यिनीहरूले राजनीतिलाई पदसँग तुलना गर्ने गरेका छन्। राजनीति भनेको त निरन्तर एउटा आस्थामा लाग्ने प्रक्रिया हो। बीपीले त्यही भनेको छ नि त। एउटा पत्रकारले जनकपुरमा सोधेको थियो, सान्दाई तपाईँ त असफल हुनुभयो राजनीतिमा, कसरी असफल भएन म? बीपीले भने, प्रति प्रश्न गरे। अब उनीहरूको भनाइ के थियो भने तपाईँ प्रधानमन्त्री हुनु भएन, तपाईँ प्रतिपक्षमा रहनु पर्यो इत्यादि भन्ने सन्दर्भ थियो, त्यो बीपीले बुझेका थिए। त्यसकारण उनले के भने भने यदि सत्तामा नजानु असफलता हो भने त क्राइस्ट पनि असफल भए, गान्धी पनि असफल भए, दुवै सत्तामा गएनन् नि। त्यस कारणले तपाईँहरूको सफलता र असफलतालाई बुझ्ने बुझाइ नै खोटपूर्ण हो। मुख्य कुरा निरन्तर एउटा आदर्शमा लागि छ कि छैन, निरन्तर एउटा आदर्शमा लाग्नु नै सफलता हो, त्यसबाट विचलित हुनु चाहिँ असफलता हो। बीपीले यो भनेको थिए। अब काङ्ग्रेस अहिले त्यो बाटोमा छ त? उनीहरू खालि स्वार्थमा छन्, छोरो भाइ भतिजा श्रीमती सोल्टी यस्तो क्या। अब यस्ताले त योभन्दा प्रतिरोध गर्ने भन्ने कुरै आउँदैन नि। त्यस कारण एउटै कुरा मात्रै यिनीहरूले गल्ती गरेका छन्, हिजो भित्तामा बीपीको फोटो टाँसेका छन्, त्यो चाहिँ उनीहरू गर्न पाउँदैनन्। बाँकी लडिरहन् न, खिच्चा कुकुर हुन् लडिरहन्, के फरक पर्छ? तर बीपीको फोटो भित्तामा टाँसेर कुकुर झगडा गर्नु पाइन्छ? कस्तो लाज लाग्दो हो बीपीलाई पनि त्यहाँ। बाँकी सबै यिनीहरूको कुकुर झगडा लडिरहन्छन्। सकिसके, माटोमा मिलिसके, घरमा आगो लागिसक्यो, श्रीमतीलाई जगल्टामा लुछेर आवाराले सडकमा पछारिसक्यो, उनीहरूको कुकुर झगडा सकिँदैछ। के को लागि यो झगडा ल भन्नु त ल?
त्यही पदको लागि।
त्यसकारण पद पनि कुनै चार्ज छैन, केही छैन, फेरि फर्केर आइने हो कि होइन। एकताबद्ध भइयो मिलियो भने पो केही कुरा हुन्छ।
अनि घर झगडा हुने न के हो? त्यस कारण यो कुकुर झगडा हो, यिनीहरू खिच्चा कुकुर जस्तो झगडा गरिआए हिजैदेखि। त्यसपछि भनेकै छ त गगन थापाले गएको 10 वर्ष काङ्ग्रेसको इतिहासमा धब्बा हो भनेर। किनभने यिनीहरू कुकुर झगडा गर्थे त्यहाँ, तर अरू सबै कुरा यिनीहरूको कुकुर झगडा भएछ, मलाई केही भन्नु नै छैन, किन यिनीहरू यस्तै हुन्। तर बीपीको तस्बिर भित्तामा टाँसेर चाहिँ यस्तो झगडा गर, एकातिर मेलमिलाप रे, अर्कातिर उनीहरू नै मिल्दैन, के को मेलमिलाप भने नि।
अब त्यहाँ त एक पक्षले भनिरहेको थियो कि देउवाको घरमा चोर्न पठाउने नै गगन थापा कार्यकर्ता हुन्, जम्मै त्यहाँ जान नै भनिरहेको थियो।
मैले पनि सुने। अनि गगन थापाको त्यसो भने शेरबहादुरका कार्यकर्ता किन नभन्ने त? अनि यस्तालाई कुकुर झगडा नगरेर के भन्ने? ल भाइ नै विचार गरौँ न। ल मानियो शेरबहादुरको घरमा के अरे गगन थापाका कार्यकर्ता गए मान्यो, अनि गगन थापा कहाँ चाहिँ पुष्टि भएको छ दोलखाको जिल्ला कमिटीको उपाध्यक्ष काङ्ग्रेसकोले केपी ओलीको घर जलाएको छ, त्यो चाहिँ भीमरावलको माथि कसले जलाएको त?
गगन थापा
त्यसो भने अरू कैयौँ घरहरू छन्, यो मिनबहादुरको कसले जलाएको त्यसो भने के भन्छ यो काङ्ग्रेसहरू? कुरै बुझ्दिनँ गाँठे। सिंहदरबार कसले जलाएको त्यसो भने? पार्लियामेन्ट हाउस ऊ क्षेत्रपतारको छोरो गरिरहेको थियो, त्यो चाहिँ को हो त फेरि?
यहाँ त अब हरेक पक्ष देखिएका छन्। तैपनि बीपी स्मृति दिवसकै अवसरमा पारेर अस्ति शेरबहादुर देउवाले अर्को विज्ञप्ति जारी गरे। विगतमा साउनको मसान्तभित्र आएर चाहिँ अनुसन्धानलाई सहयोग गर्छु भन्दै थिए, अब शेरबहादुर देउवा चाहिँ आएर अनुसन्धानलाई सहयोग गर्ने बाटो खोल्दैछन् होइन?
होइन, त्यो चाहिँ अब तफसिलको कुरा भयो, नआएर कहाँ पो जान्छन् र। तर किन विदेश पलायन, मेरो प्रश्न यो छ। एउटा नेताले जसलाई मुलुकले आस्था विश्वास गरेर पाँच पाँचचोटि देशको प्रधानमन्त्री बनायो, मुलुक सङ्कटमा परेको बेला ऊ विदेशमा गएर उत्तानो टाङ लाउने, यो चाहिँ के गरेको शेरबहादुरजी? सुहाउँछ र यस्तो कुरा? आउन् नआउन्, सघाउन् नसघाउन्, त्यसको मैले त्यत्रो अर्थ केही पनि दिएको छैन, किन बेला बितिसकेपछि present is the most important time. तर अहिले मलाई प्रश्न सोधेको छ भाइले, अहिले बाहिर गएर ओहो मैले त यो सोध्नु पर्ने छ, ऊ सोध्नु पर्छ भने कि फर्केर आउनु फेरि? Present is the most important. सोध्नु छ भने भाइ यही बेला सोधौँ, उत्तर दिने मसँग ल्याकत छ भने मैले पनि यही बेला उत्तर दिनुपर्छ, तब पनि मजा आयो। त्यसकारण उनीहरू जसरी पलायनमा गएका छन् त्यो खेदजनक छ, जाने नै होइन यसरी। मिल भी गया तो क्या भन्छ नि हिन्दी सिनेमामा, अब आए नै भने पनि सहयोगै गरे भने पनि के अर्थ हुन्छ त्यसको? त्यसको केही पनि अर्थ हुँदैन। शेरबहादुरबाट भयङ्कर गल्ती भएको छ, यसरी जाने नै होइन। कार्यकर्तालाई गाँठे यहाँ अप्ठ्यारोमा छोडेर आफू चाहिँ सुरक्षित कहिले सिङ्गापुर कहिले हङकङ मस्ती मार्दै हिँड्ने हो, सुहाउने कुरा हो त्यो? मुख्य चाहिँ त्यो प्रश्न हो। अब आउन् नआउन् त्यसको गर्नु, मैले त आत्महत्या गरे पनि हुन्छ भनिदिएको छु, त्यो उनको छनौट हो। फेरि मलाई आत्महत्या दुरुत्साहनको आरोप लाग्ला, अहिले त त्यस्तो छ नि त। तर मैले देख्दा आउन् नआउन् बेला बितिसकेपछि त्यसको केही अर्थ छैन, किनभने present is the most important time.
सरकारले सुकुम्बासी समस्या समाधान गर्नको लागि अन्तिममा उसले सम्बन्धित पालिका सम्बन्धित जिल्लासँग समन्वय गर्नु, त्यहीँ फर्काउने भन्ने योजना ल्याएको अहिले चर्चा छ, त्यो ठिक हो?
एकदम ठिक हो त्यो।
तर विरोध भइरहेछ त्यसैमा पनि।
विरोध त भइहाल्छ नि लोकतन्त्रमा। त्यस कारण मैले पहिल्यै भनेको छु उनीहरूलाई, उनीहरूको हकमा गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि शिक्षा, स्वास्थ्य, रोजगारी, तिनवटा कुरा। शिक्षा उनीहरूको लिनुपर्छ राज्यले, स्वास्थ्य उनीहरूको लिनुपर्छ राज्यले, रोजगारी दिनुपर्छ, अरू कुरा सिद्धियो।
जुन पालिकामा जहाँ सम्बन्धित पठाए पनि भयो।
होइन, रोजगारी अब कसरी दिन्छन्, केबाट एउटा प्रोजेक्ट बनाएर दिन्छन्, के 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 रोजगारीका अनेकौँ उपाय, एउटा फ्याक्ट्री खोलेर काम दिन्छन्, नयाँ एउटा स्कुल खोलेर पढे लेखेको छ भने टिचिङ गराइदिन्छन्, नर्स हो भनेदेखि बिरास भइहाल्छ, जब हुँदैन, तर राज्यले ग्यारेन्टी दिने, त्यो ग्यारेन्टी नहुँदासम्म उनीहरूको योग्यता अनुसारको रोजगारीको भत्ता, बेरोजगार भत्ता दिएर भए पनि अब यता शिक्षा भइहाल्छ, छोराछोरी पढिहाल्छन्, स्वास्थ्य भइहाल्छ, बिरामीले उपचार पाइहाल्छ। अब वृद्ध छन् भने वृद्ध भत्ता पनि आज मलाई एउटाले भनेको छ, डाक्टर साहब यो दोहोरो तेह्रो भत्ता खानेहरू छन्, त्यो पनि आवाज उठाइदिनु पर्यो। पेन्सन खान्छ, ज्येष्ठ नागरिक खान्छ, अरू के के भत्ता अरान्ती नियुक्त छ भने त्यो पनि खान्छ, नखाइ छोड्दै छोड्दैन क्या डाक्टर साहब, त्यो चाहिँ बोल्दिनँ। जस्तो म वृद्ध पनि छु, पेन्सन पनि खान्छु, अब मैले किन वृद्ध खानु पर्यो? फेरि म खातेपिते परिवारमा छु, मिडल क्लास छु नि त म। अनि मेरो आमालाई त मैले नै पाल्नु पऱ्यो नि त, मेरो आमाले गएर किन फेरि भत्ता लिने हो नगरपालिकाको? यसरी हामीले राज्य दोहन गरिराखेका छौँ। यो पनि बोलिदिनु पऱ्यो भनिरहेको थियो एकजनाले, भाइले ठिक्क समयमा सोधिरहेछ। सुकुम्बासी पनि वृद्ध पनि होला, वृद्ध भत्ता त खाइरह होला। अब त्यो वृद्धलाई स्वास्थ्य दिने बित्तिकै वृद्ध भत्ताले खाइरहेछ, स्वास्थ्य भइराख्यो, स्वास्थ्यको सुविधा त्यहाँबाट भइराख्यो, नाति ऊ त्यहाँ पढिरहेछ, अब के चाहियो? जो काम गर्न सक्ने छन् काम दिने, शिक्षा स्वास्थ्य यता भइहाल्यो। अनि यो कुनै समस्या हो? यो त कृत्रिम समस्या हो। जहाँसम्म सम्बन्धित नगरपालिकामा पठाउने भन्ने छ हो त। जस्तो यिनीहरूको के भन्ने मैले सुन्छु भनेदेखि सुकुम्बासी भनेका छन्, तर 10 रोपनी जग्गा चाहिँ सङ्खुवासभामा छ। काठमाडौँको सुकुम्बासी हो, सङ्खुवासभा त सुकुम्बासी होइन, त्यसरी नै सुकुम्बासी भइरहेछन् अरे क्या यहाँ। अथवा कोही चाहिँ अब उहाँ 4 रोपनी जग्गा थियो, त्यो बगर भयो, तहसिल हेर्दा डकुमेन्ट हेर्दाखेरि 5 रोपनी जग्गा छ, ऊ त सुकुम्बासी होइन, तर त्यहाँ खोलो बगिराखेको छ। यी विभिन्न किसिमको समस्या त्यहाँ कचल्टिएको भनेर म सुन्छु क्या। तर सम्बन्धित गाउँमा पठाउनु चाहिँ सबभन्दा राम्रो हो।
तर यो सरकारको व्यवस्थापन देखियो लास्टमा उही हो भनिरहेछन्। अब
अनि के गर्नु पर्ने त त्यसो भने? जसले त्यो भने उसले के गर्छ अरे त? ल जस्तो म प्रधानमन्त्री भए के गर्न सक्छु त? कता हो कता अस्ट्रेलियाको जस्तो जग्गा भएदेखि, जस्तो राणाका पालामा के थियो भने यो दासलाई उन्मूलन गरे, अमलेख भन्ने नामै दासलाई अमलेख गर्नको गरेपछि दिएको जग्गा भएको हुनाले भनेर अमलेखगञ्ज भनेर सहरै बस्यो। त्यति बेला गाउँ थियो, अहिले त सहरै भइसक्यो होला। अब यिनीहरूले जङ्गल फाँडिसकिहाल्यो, जङ्गल पनि केही छैन। के काठमाडौँमा त्यो काहीँ केही पनि छैन, सकिहाले यिनीहरूले। कि गोकर्णको जङ्गलमा हालिदिने, त्यही एउटा बाँकी छ भनेपछि त्योभन्दा अर्को त उपाय सरकारले पनि त उसको क्षमताभित्रको न गर्छ, क्षमता बाहिरको हो। उसले जस्तो ऊ काला पानीसँग लडेर भए पनि भन्न सक्छौँ र हामी। त्यस कारण मैले वे आउट राम्रो बताइदिएको, यो इतिहासको विरासत हो, इतिहाससँग लडिरहने हो, मित्र राष्ट्रसँग झगडा गरेर साथ दिएको हुँदैन। मैले यहाँ ए भन्छन्, अब त्यसबाट के हुन्छ? यो सब फाल्तु कुरा हो, यसबाट केही पनि हुँदैन। यहीबाट जे जसो गर्न सकिन्छ अत्यधिक गर्ने हो, मिलेर बस्ने हो, कुरो सिद्धि।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
ल धन्यवाद।